दिँदाखेरि अब कुनै कुनै क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियाहरू चाहिँ मिट गऱ्यो भने तिनीहरूले त्यो भ्यालुएसनको 70% जति हामीलाई चाहिँ लोन दिन्छ भन्ने कुरा सुनेको छु मैले त लिएछैन। जस्तै यो मान्डु भन्ने स्टक चाहिँ पर्टिकुलर होइन, लो क्याप छ होइन, अब यो स्टकहरू चाहिँ त्यो मापदण्डमा पर्छ। जस्तै 1000 पुग्यो भने त्यसको एभरेज 256 दिनको एभरेज 800 भयो भने त्यसलाई 70% मानेर दिन सक्छ दिपेन्द्र सर?
दिँदैन, त्यो नयाँ भयो, 180 दिनको कारोबार हुन्छ।
ट्रेडिङ भयो अब हुन आँटिसक्यो, लगभग तिहारमा आएको, अब लगभग तिहारभन्दा अगाडिसम्म त अब 800मा मेन्टेन भयो भने, 900मा मेन्टेन भयो भने त्यसलाई भ्यालुएसन त्यो अनुसारले गर्नु मिल्छ कि मिल्दैन दिपेन्द्र सर? र त्यसले लोन दिन्छ दिँदैन ब्याङ्कले त्यो भ्यालुएसन गरेर? त्यो हिसाबले पनि प्लेयरले पे गर्छ होला कि?
लामा
मेरो क्वेसन बुझ्नुभयो दिपेन्द्र सर? तपाईँहरूले पनि त्यो स्टकबाट चाहिँ फेरि त्यो त्यहाँबाट लोन लिएर त्यही स्टकबाट त्यही स्टकलाई चाहिँ सधैँभरि मेन्टेन गरेर अरू स्टकमा पनि चलाउनु मिल्यो नि त, अलिकति फाइदा कमाउने हिसाबले। मेरो के आवाज आएको छैन?
आवाज आएछ, बोल्नै दिएको छैन कसैले, अब के वेट गरेर आएको साथी।
म पनि एउटा कुरा बोल्न मन लाग्यो दिपेन्द्र भाइ,
हजुर हजुर दिदी।
दिपेन्द्र दाइ, तपाईँको कुरा भन्दा उसको क्वेसन लामो लामो हुन्छ,
यहाँ सुन है।
होइन दिपेन्द्र सर, जस्तै मान्डु चाहिँ होइन अब प्लेस गर्नु मिल्ने अवस्था
आधी एक घन्टा त उसले खान्छ।
ए लामाजी, म माथि मान्डु लेखिदिन्छु नि, हजुरलाई सजिलो हुन्छ।
हुन्छ, मैले जस्तै 1000
यो बिचमा साँच्ची यो बिचमा एउटा कुरा, यो हाँस्दा हाँस्दा एउटा कुरा भन्न मन लाग्यो मलाई है। यो अरूको विरोध गरे नराम्रो गरे नि होइन, हामी सबै झुक्क्यौँ। तपाईँको फोटो राखेर आउन मन लाग्छ, कोही आउन् तपाईँको नाउँ दिपेन्द्र अग्रवाल राखेर आउँदा घरिघरि सबैजना जम्मा हुन्छौँ, त्यो दिपेन्द्र अग्रवाल हुँदैन, फेरि जान्छौँ। अहिले ओरिजिनल दिपेन्द्र अग्रवाल आउँदा कसैलाई पनि पत्यारै लाग्दैन। यो चाहिँ यो कालुली बाख्रा खायो बाख्रा खायो भने जस्तो भयो। नाम चाहिँ राखेर होइन, फोटोहरू राखेर कोही आउँछ भने आए पनि अग्रवाल चाहिँ राखेर नआए हुन्थ्यो अरूले भन्ने कस्तो लाग्यो यो कुरा? हामी धेरै झुक्क्यौँ सबैजना, घरिघरि हरेक रुममा जान्छौँ होइन।
होइन त, तपाईँलाई त मेरो लागि नोटिफिकेसन नै आउँछ होला दिदी।
आउँछ कि अनि दिपेन्द्र अग्रवाल भनेर सट्ट माथि देखिन्छ क्या, अनि फोटो पनि यही सबै यही छ, नाम पनि दिपेन्द्र अग्रवाल नै छ।
अनि त्यही त।
अनि त्यस्तो हुन्छ क्या।
देख्नुहोस्, म फोटो चेन्ज गर्छु अहिले तब
तपाईँले त चेन्ज गरेर झन् मलाई मात्र होइन क्या, त्यो
फोटो चाहिँ चेन्ज गर्नु चाहिँ
सजिलो भइदिन्छ।
सबैलाई भन्न खोजेको क्या।
सजिलो हुन्छ,
मलाई त थाहा हुन्छ, तर म चाहिँ फलोवर हेरेर हो होइन पत्ता लाउँछु, कतिले मोडिदिनुहुन्छ।
तर उनीहरूले पनि चेन्ज गरिहाल्छ नि।
अनि मैले चाहिँ दिप अग्रवालको भूत के अरे भुतु भुतु भन्ने गरेको छ क्या, न अर्को आउनेलाई चाहिँ भूत भन्ने गरेको छ।
हजुर,
मैले हाँस्नुहुन्छ अनि मलाई पनि माथि तान्नुहुन्छ जो भए पनि होइन, चिनिराखेकै मान्छे हाम्रै कोही हुनुहुन्छ जो भए पनि क्या। मैले उहाँलाई गाली रिस गरेँ होइन कि धेरै झुक्क्यो भनेर हो।
ठिक छ, एउटा फोटो सिलेक्ट गरिरहेको छु, रोक्नुहोस्, त्यो हालिदिन्छु।
ल राम्रो खालको त्यो मेरो भन्दा लामो कपाल भएको नराख्नु है, मलाई डाँड लागिसक्यो, मेरो धेरै कपाल छैन।
फोटो हजुर सर, हजुरले फोटो राखेर यो हल्नुहुन्न नि त, फेरि त्यही फोटो राखिहाल्छ नि उसले। उहाँले भन्ने फोटो चाहिँ उनीहरूले चाहिँ राखिदिए हुन्थ्यो फोटो ल्याए पनि भन्ने कुरा भयो क्या उहाँको।
ठिक छ, टाइम अरूलाई त्यो त कुरा हो, तर मान्दैन नि हाम्रो साथीहरूले। अनि के गर्नु?
तपाईँले फेरि फोटो चेन्ज गरेर त्यही फोटो हालिहाल्छ नि सर, त्यो फोटो त तपाईँको यही ठिक छ सर।
फोटोले त केही भएन,
दिपेन्द्र
यो फोटो
अग्रवाल भनेर
दाइ,
होइन, यो फोटो
ल अब यो भयो, ल भयो।
काम लाग्ने कुरा
फोटोमा
हो कति बोल्या हो। ल अब एक एकजना बोल्ने है, कोही बोलेछ भने बिचमा नबोल्नु ल। दिपेन दाइ, तपाईँको हजुरको अनुमानमा अब माइक्रो त 800 हजारमा ट्रेड भइरहेको छ होइन, एकदम छोटो समयमै भइदियो। नन लाइफले कति समय लिएको हेर्न?
ए हजुर, राम्रो नीति तथा कार्यक्रम भयो भने एक महिनाभित्र 1000 सबै कटाइदिन्छौँ, किन चिन्ता। ए राम्रो बजेट आयो भने
होइन, नीति सपोर्टिङ नीति नआए पनि 5 महिना त समय लाग्ला नि दाइ,
2-3 महिना लाग्ला।
2-3 महिना।
हजुर, तपाईँको वाला कट्न, तपाईँको वाला कटिहाल्छ। एचए।
हाम्रो गर्नु
हो र धर्म सर, तपाईँसँग चाँदीमा पनि राख्नु भएको छ?
सानीमा छैन
धर्म सर,
दाइ,
तपाईँ सबै एचसिआई मात्र एउटै गर्नुहोस्, अरू सबै फालिदिनुहोस्, एउटैमा कन्सन्ट्रेट गरेर बाई गर्ने हो कि।
एचआईमा बढाउँदैछु। हजुर, सप्लाई खसेन कि एचआईमा?
जब हामी छिर्छौँ
हल्का सप्लाई खसाल्नु पर्यो।
आउँछ, सबै कुरा आउँछ हजुर। पहिला माथि दुई चारवटा सर्किट लगाउनुहोस्, सप्लाई आइहाल्छ। अनि के हो नवराज सर, के हो, कति तेल लगाउनु परेको हजुरलाई? के हो ए बुढा?
नवराज दाइ के साह्रो हो।
ओ नवराज सर,
कति
हो,
यता मोबाइल
तपाईँको यो झोले सङ्गठनको कुरा माथि आएको छ अलिकति।
कस्तो बोल्ने
हो। पर्चा बाल्ने त तपाईँ
झोले झोले
अनि सुन्नु नि, यो ब्रोकरहरूले पैसा दिइरहेको छैन, तपाईँले के बोल्ने होइन? झोले सङ्गठन पनि बोल्दैन, तपाईँ पनि बोल्नुहुन्न, के हो? तपाईँले त हिजो
म फसेँ भन्ने सोच्न तर बडामा ठुलो व्यक्तिको पैसा दिएर सानो के दिन्छ भन्ने हल्ला छ है भाइ।
यो ब्रोकरले पैसा तिर्न सक्दैन भने त दिपेन दाइ हामीले त
म यही छु, म कहाँ जान्छु र?
के फोटो हालेको यो के हो यार, यो यस्तो फोटो, अब यो फोटो यस्तो भन्नु त मन लागेको थियो, फेरि भनिनहोस्। यसले पैसा दिँदैन भन्ने त अनि तपाईँ हामीले जब त्यो क्रिप्टोको कारोबारमा यो फर्स्टै भने हो नि, अब यसले कतिको पैसा डुबाउँछ भनेर।
के गर्ने त, जसको पैसा तिर्नु छ त्यो नेप्सेको जिम्मेवारी होइन, तपाईँको धितोपत्र बोर्डको जिम्मेवारी होइन यो पैसा T+2 मा सेटल होस् भनेर।
त्यो नेप्सेको हो, त्यहाँ लिमिट, त्यो नेप्सेले त उसले राखेको लिमिटभन्दा बढी कारोबारै गर्न दिन पाउँदैन उसले, अब त्यो त नेप्सेले जिम्मा लिनुपर्छ।
अनि त्यही त, अब यो पैसा त फिर्ता दिन लगाउनु पर्यो नि त, यही त कुरा हो।
क्रिप्टो बेच्न लाउने अनि लिने पैसा मान्छे घरमा छ।
ए मान्छे करोडमा भए पनि अब यो कारोबार त दिएको छ नि, कि त ब्रोकर बेच्नु पर्यो अरूलाई।
अस्ति यहीबाट एउटा त्यो के अरे उसको चाहिँ एउटा त्यो विदेश बस्ने साथीको चाहिँ 5 लाख रुपियाँ दिएको रहन्छ र मैले फोन गर्दै थिएँ, त्यो के अग्रवाल के थियो यार, कामले यही नम्बर 20 नम्बरमै हो, कामले समथिङ त्यस्तो के नाम छ हो।
यसै कुन नभन्नु, किसन किसन
हो, मैले त्यसलाई त्यो 5 लाख त्यो विदेशमा बस्ने भाइको पैसा हालिदिनुहोस् भने तँलाई 10 मिनटभित्रमा नेप्सेबाट फोन आउँछ भनेको हालिदिएछ।
हो न।
अनि मलाई त्यो विदेशबाट साथीले सर आयो पैसा thank you भनेर मेसेज गरेको थियो कि लगभग आधी घन्टापछि।
के हो, तपाईँलाई नै भन्नु पर्यो मान्छेहरूले पैसा उठाइदिन।
ए यत्रो करोड करोड हामी हेर्दैनौँ, यो हाम्रो औकातले भ्याउँदैन, हामी 2 लाख 4 लाख 5 लाख मात्रै हेरिदिने हो।
ए हिजो त तपाईँले धेरै ठुलो ठुलो त्यो गर्नुभएको थियो, कसैको पैसा उठेको छैन भने हामी उठाइदिन्छौँ मलाई भन्नुहोस् भनेर तपाईँले भन्नुभएको थिएन?
मैले त्यही त भने त, मैले फेरि त्यो ठुल्ठुलो भनेर नि त, जो के अरे सानो सानो लगानी गर्ने, जो जसको पैसा तिरेको छैन, जसले त्यो एक दुईवटा कारोबार गर्दाखेरि पैसा तिर्दैन, त्यस्तो मान्छेहरूको त म गरिहाल्छु नि।
यो त ठुल्ठुलो खेलाउनेहरूको त त्यो अब के बार्गेनिङ गरेर खेलाएका थिए, के गरेका थिए, के थाहा अब हामीलाई त्यस्तो कुरा।
ल मैले फोटो पनि चेन्ज गरेँ तपाईँको लागि फेरि।
होइन फोटो त होइन, फोटो त तपाईँको त्यो अर्कै फोटो राम्रो हो, तर यो हैजाहरूले कपी गरेर हैरान बनायो क्या।
तर फोटो त पहिल्यैको राम्रो है, पहिल्यैको राम्रो भयो भाइ, जेसुकै होस् त्यही होस्, यही होस्,
होइन त्यो फोटो त पहिलाकै राम्रो थियो, तर यो हैजाहरूले कपी गरेर कुन चाहिँ नक्कली हो कुन चाहिँ सक्कली हो चिन्नै नसक्ने बनायो क्या।
पहिलाकै राम्रो, पटक्कै मनले भनाउँदै भयो। अँ यही भाइ, यही पहिल्यैको के हुन्न।
के गर्नु गोमाजी, यो पनि उनीहरूले कपी गर्न सकिहाल्छन्, स्क्रिनसट खिचेर फेरि यही राखेर आइहाल्छन्।
त्यही त, यही होस्। यो फोटो युनिक छ के।
ठिक छ, दुबईबाट फर्किँदाको फोटो हो के कुन चाहिँ एउटा स्ट्याचुसँग।
दिपेन सर
अब नेप्से
डक्टर
नमस्कार।
घट्दा घट्दा,
बन्टु ऊपर बुलाओ हिम्मत है तो भनेर उहाँ म्यासेज लेखेको छ।
अब नेप्से घट्दा घट्दा घाटा लागेर मान्छे स्ट्याचु बन्ने बेला भयो।
हम
ओ डाक्टर बन्टु बोलो।
दिपेन सर नमस्कार।
लोग के पास हिम्मत नहीं है सर, हम लोग को डर लगता है सर। हजुर नमस्कार हजुर साथी।
सर, यो अस्ति अस्तितिर यो एसजिआइसी भन्नुहुन्थ्यो, अहिले आएर एचइआई। मैले एसजिआई पनि लिइरहेको थिएँ कि सर, बिस्तारै बिस्तारै त्यो गरेर लिइरहेको थिएँ। आज एचइआई पनि भन्नुभएको थियो। कुन दुइटामा कुन बेस्ट हो सर?
पैसा सबै दिने हो कि सर?
ए सर हामी
लास्टमा तपाईँ यो बुलभरि बस्नु भने दिपेन्द्र अग्रवाल दाइले सबै सी भन्नुहुन्छ, मार्केट यही हो।
होइन, धेरै दिपेन सरले सबैतिर नभए सबै जे लिए पनि एउटै लिनु भन्नुभएको थियो कि।
होइन, दाइले सबै सी खेल्नुहुन्छ लास्टसम्म होइन।
ए ओहो, ए दिपेन दाइ, मैले एउटा सम्झेँ यार, अहिले मैले कस्तो सम्झेँ।
एक मिनट, एक सवाल है मेरा दीपेंद्र से।
अरे चुप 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 चुप, तुम चुप लाग साला, त कहाँ मरो चुप लाग। के अरे दिपेन दाइ, मैले अहिले सम्झेँ नि त्यो के अरे, अनि तपाईँको अस्ति त्यो आन्दोलन गर्न गएको झोले सङ्गठनले उठाइदिँदैन पैसा, त्यो तपाईँ त्यो भिरकुट मण्डपमा गएर भाषण छाँटेको, अनि मलाई त झोले सङ्गठन भनौँ भनेर खुब धम्की दिइरहेको थियो त साला, त्यसलाई यो पैसा उठाएर ल्याइ भन्नु।
होइन, मैले भन्न खोजेको देशमा तपाईँको सिस्टम हुनु पर्यो, T+2मा सेटल हुनु पर्यो। यदि गरेको छैन भने हामी लगानीकर्ताहरूलाई 20% 25% पेनल्टी लाग्छ। ब्रोकरलाई पनि त आउट गर्नु पर्यो नि, ब्रोकरको लाइसेन्स खारिज गर्नु पर्यो। भोलि आज ल ठिक छ, कोही मान्छेको पैसा अड्केको छ, भोलि अरू व्यक्तिहरूको पैसा अड्क्यो भने यो थाहा हुँदा हुँदै कि यो फ्रेजाइल हो यो ब्रोकर, त्यसलाई कारवाही गर्न दिनुपर्ने भनेको त्यहाँ सिस्टमलाई अझै ठुलो रिस्क होइन नवराज सर?
यो त त्यो नियामकको कामै यही हो क्या, मोनिटर गर्ने काम हो क्या उनीहरूको, कसले कहाँनिर गलत गर्छ, कहाँ कसलाई के गर्नुपर्छ। यहाँ त्यो यिनीहरूको लागि गाली गरेर कति यिनीहरूलाई गाली गरेर आफ्नै त्यो मुख दुखाउनु मात्रै हो कि त यो, बुझ्नुभयो? यो यस्तो चिजहरू यहाँसम्म पुग्ने नै होइन क्या। यिनीहरूले मोनिटर के गर्छन्, फिल्ड भिजिट के गर्छन्, कहाँ हेर्छन्, यो सब यो सेटिङमा चलेको कि कुन दिन यो चोरहरूले देशै बेचिदिन्छन् भन्ने पिर पो लागिसक्यो।
देश बेचिदियो भने बचाउँला, सालेहरूले देशलाई खोक्रो बनाइदिएका छन्, नबेचिकन भित्रबाट खोक्रो बनाइदिन्छन् नि, अनि देख्दा त देश देखिहाल्छ।
पत्रिकाहरूले त दिपेन्द्रले पैसा तिरेन भनेर आएको थियो।
हजुर।
दिपेन्द्र के यत्रो पैसा लिनु रहेछ त? अस्ति नै त ल कोही कुन कुन ब्रोकरको त पैसा दिनु अरे के के भनेर पत्रिकातिर आएको थियो भन्दै थियो।
त मेरो ए दिदी यस्तो छ नि, सालोहरूले त भेनाको बारेमा यस्तै कुरा भन्छन् नि, कहाँ सालो आफ्नो हुन्छ र? मेरो सालोले मेरो बारेमा के के भनेको थियो, मैले भने एउटा ब्रोकर पुष्टि गर्ने जसलाई मसँग 10 रुपियाँ लिनु छ, बरु मलाई करोडौँ रुपियाँ लिनु छ ब्रोकरहरूसँग होइन, तर मलाई कसैलाई तिर्नु छैन। त्यस बेला पनि भनेकै हो सालोलाई, सालोले मान्छे।
त्यति बेला भनेको हो, हामीले नि सुनेको, साँच्चीकैको पो लिनु रहेछ है त्यत्रो पैसा, फेरि किन यत्रो बनाएर बस्या क्या।
होइन, हामीले सुन्ने सुन्ने सालो र भेनाको कुराहरू यो यस्तो यस्तै हो सबैभरि, तपाईँलाई पनि थाहा छ, घर परिवारलाई पनि थाहा छ, यस्तै हो सालो र भेनाको। दिपेन्द्र सर होइन, फुर्की लगाउने।
ए बाबा त्यो सालोको कुरा त बुझिन्छ के, त्यो सालोको कुरा त बुझिन्छ कि दिदी, तर कसँग बिहे भएको त्यो एकचोटि त्यो श्रीमतीलाई पनि पठाइदिएको भए काम हुन्थ्यो दिदीलाई।
मान्डु मान्डु मान्डु। ए त्यसो नभन्नु न भाइ, त्यसो नभन्नु न, हामी अलि यस्तै कुरा गरौँ, राम्रै कुरा गरौँ।
होइन, मलाई यही थाहा छैन नि, अब सालो त बन्यो होइन, कसरी सालो बन्यो भन्ने त थाहा हुनु पर्यो नि।
बिचको रे क्या, बिचको सालो रे, बिचको, न यताको न उताको।
तर तपाईँले चाहिँ होइन ब्रोकर खोलेको भए तपाईँको ग्राहक चाहिँ होइन तपाईँले चाहिँ 58लाई जित्नुहुन्थ्यो क्या। यति चाहिँ म ग्यारेन्टी दिन्थेँ, ग्यारेन्टी दिन्छु पनि। तपाईँले खोलेको भए चाहिँ तपाईँको ब्रोकरमा सबैजना जान्थ्यो, हामी सबैजना।
नखोली जितिरहेछ, खोल्नै परेन नि।
होइन, खोलेको भए झन् दामी हुन्थ्यो कि। दिपेन्द्र सरले झन् एउटा पिएफएल स्टक अथवा जिएफएल अझै 1500 लानुहुन्थ्यो नि त।
तर अरू जे भए नि फाइनेन्स चाहिँ यो के अरे ब्रोकरले पैसा दिएन अनि दिपेन्द्रले फाइनेन्स उठाउन सकेन भनेर बजार हल्ला भएछ है भाइ, भोलि त उठाउनु पर्यो। मरिजाउँ, मैले सुनेकै हो कता न कताबाट।
कुनै तरिकाले
गोमा म्यामले पनि
ब्रोकरले पैसा खाइदियो फाइनेन्स उठाउन सकेन।
गोमा म्यामले चाहिँ कुरा के गर्नुभयो थाहा भएन।
दिदी पनि लास्टै इमोसन ब्ल्याकमेलिङ हान्ने क्या दाइलाई।
बजार पुरो आएको छ, यस्तो यस्तो भएन है, फेरि पैसा
कुनै तरिकाले सुख नपाउने, फाइनेन्स उठायो ब्रोकरको पैसा तिर्नु छ, ब्रोकर तनावमा। फाइनेन्स उठाएन, दिपेन्द्रको पैसा ब्रोकरले खाइदियो, त्यसले फाइनेन्स उठेन, होइन?
दिदीको यो इमोसन ब्ल्याकमेलिङ हान्ने नि।
होइन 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 होइन।
दिपेन्द्र सरको पैसा कति उठाउनु छ भन्दै हुनुहुन्छ गोमा दिदी, त्यो उठाउने मान्छेलाई 50% दिन्छु भन्नु पनि भएको छ होइन। कति करोड छ भन्नुभएको थियो, मैले 50 करोड समथिङ उठाउनु पर्ने छ त्यो ढोकाहरूको कारखानाहरूको।
अहिले त बजारमा 100 करोड रुपियाँ उठाउनु छ, कोही आयो भने म 50 करोड साँच्चीकै दिन्छु।
अनि
50
अनि
दिपेन्द्र सर नमस्कार।
50 ल्याऊ भन्नु नि।
सर
त्यो पैसा उठ्यो भने फाइनेन्स त कहाँ पुग्छ गोमा दिदी, सोच्नु।
एकैछिन साथीहरू, एकैछिन एकैछिन।
ए बाबा, फाइनेन्स त्यसै पुग्छ, किन चिन्ता गर्नु भएको यार?
फाइनेन्स यसै पुग्छ, फाइनेन्स यसै पुग्छ, भोलि त पुऱ्याउनु पर्यो। मार्केट पुरै डाउन भएर आज मार्केट खसेर 1900 आउँछ भन्दा चाहिँ एउटा फाइनेन्सले पुरै मार्केट थिच्ने।
दिपेन्द्र सर नमस्कार, नमस्कार दिपेन्द्र सर।
अहिले मार्केट चाहिँ 27 अङ्कले बढ्दा पनि फाइनेन्स चाहिँ बिचरा 6 अङ्कमा भयो। यो त अलि भएन है, भन्न नि मिलेन।
दिपेन्द्र सर नमस्कार, नमस्कार दिपेन्द्र सर नमस्कार। सर्वप्रथम दिपेन्द्र सरलाई I love you Dipendra sir भन्न मैले चाहेँ र सरले आजको दिनभरिको कार्यक्रम हेर्नुभयो होला, सरकारको नीति तथा कार्यक्रम सुन्नुभयो होला।
उप्रेती भाइ आयो।
सरकारको नीति तथा कार्यक्रममा पुँजी बजारलाई व्यवस्थित बनाउनलाई, यसका समस्याहरू समाधान गर्नलाई विगतका वर्षहरूमा जस्तै सुझावहरू सङ्कलन गरेर त्यसको निचोड निकालेर चाहिँ यसलाई समाधान गर्ने भनेर नीति तथा कार्यक्रममा एउटा पुँजी बजार भन्ने एउटा शब्द चाहिँ चयन भएको छ। त्यसलाई कसरी लिनु भएको छ? अबको त्यो पुँजी बजारलाई समस्या समाधान गर्न सक्ने अवस्थाहरू रहन सक्छ दिपेन्द्र सर? आजको नीति तथा कार्यक्रमबाट हामीले के सिक्ने, ठ्याक्कै सिधा रूपमा भन्नुहोस् दिपेन्द्र सर, तपाईँको मुखबाट सुन्न चाहेँ।
सर्वप्रथम आशिषजीलाई I love you to भन्न चाहेँ र दोस्रो कुरा, नीति कार्यक्रम त सधैँ राम्रो आएका छन् यो देशमा। अब इम्प्लिमेन्टेसन हुन्छ कि हुन्न त्यो चाहिँ एउटा पाटो छ, तर बजेटमा केही कुरा राम्रो आयो भने 200-300 पोइन्टको मसाला पाइहाल्छ बजारले, त्यतिले पनि हामीले राहत पाउँछौँ। त्यति चाहिँ सर्टकटमा भन्न चाहेँ।
अनि दाइ, त्यसमा कर प्रणालीमा पनि सुधार भनेको छ, त्यसले के असर पर्छ र?
कर प्रणालीमा सुधार भनेको त अब यिनीहरूले ट्याक्स बढाउने होला, अरू त के गर्ने।
घटाउँछ कि भने कि घटाउँछ कि?
यो देशमा घटेको कहिले छ र?
यस्तो भयो के दिपेन्द्र सर, कस्तो भयो भने विगतका वर्षहरूमा चाहिँ नीति तथा कार्यक्रममा पुँजी बजार भनेर समावेश हुँदैन थियो, तर यो वर्ष चाहिँ पुँजी बजारै भनेर चाहिँ नामै यकिन गरेर एउटा नामै दर्ता गरेर एउटा शब्द चाहिँ आयो। तर यो पुँजी बजारभित्रको कुन कुन सेक्टर चाहिँ समाधान गर्ने, त्यो भित्र चाहिँ कुन कुन चाहिँ समस्या भएको छन्, ती समस्यालाई समाधान गर्ने भनेर चाहिँ नीति तथा कार्यक्रममा स्पष्ट भएन। तर एउटा पुँजी बजार भनेर त्यो शब्द आइरहँदाखेरि अब यो के, अब तपाईँले कसरी हेर्नुहुन्छ यो विषयलाई होइन? अब सरकारले के साँच्चै नै पुँजी बजारलाई एउटा समाधान गर्न खोजेको हो त अबको नीति तथा कार्यक्रमबाट? दिपेन्द्र सर के लाग्छ तपाईँको?
आशिष सर, यस्तो छ, पुँजी बजारको पहिला पनि नाम आएको छ, योपल्ट त आउँछ नै, किनभने मेरो कन्टिन्युस संवाद हाम्रो मन्त्रालयदेखि लिएर हाम्रो केही साथीहरूसँग भइरहेछ।
गर्नुहोस् न।
धेरै कुरा म खोल्न सक्दिनँ होइन, किनभने त्यसको पनि कारणहरू छन्। तर मैले एउटा कुरा मात्र के भन्न चाहेँ भने साथीहरूलाई, योपल्ट नीति तथा कार्यक्रममा केही आए तापनि तपाईँको बजेटमा एकदम राम्रो केही न केही आउनेवाला छ होइन, र त्यसले तपाईँको मार्केट 200-300 पोइन्ट बढाइदिन्छ र त्यो इम्प्लिमेन्टेसन भयो भने मार्केटले तपाईँको अल टाइम हाई ब्रेक गर्छ भन्ने मलाई विश्वास छ।
अनि दिपेन्द्र सर, अर्को कुरो के रह्यो भने हुन त अब दिपेन्द्र सर हामीभन्दा एकदम अग्रज हुनुहुन्छ, मार्केटमा एकदम भिजेको, सबैले चिनेको जानेको, सबैको मनमा बस्न सफल हैन। अब उस्तै भन्ने हो भने अब दिपेन्द्र सरले क्लब हाउसमा के बोल्दा राम्रो हुन्छ, उहाँले के बोल्नुहुन्छ भनेर सुन्ने हामी जस्ता धेरै मान्छेहरू छन् हैन। यो विषयमा हेर्दाखेरि दिपेन्द्र सर अहिलेको मार्केटको एउटा चल्दो बल्दो एउटा अहिलेको भनौँ न एउटा सिनियरै जस्तो हुनुहुन्छ मार्केटमा। तर अहिलेको यो नीति तथा कार्यक्रम हेर्दाखेरि धेरै जस्ता कुराहरू चाहिँ यो हाइड्रो टुरिज्म र होटल सेक्टरमै देखिएको छ नीति तथा कार्यक्रमका धेरै फेरिस्तहरू हैन। अबका दिनमा चाहिँ के अब यो नीति तथा कार्यक्रम पछि यो बजेट भाषणपछि चाहिँ अब यो हाइड्रो टुरिज्म र होटल सेक्टर माथि जान सक्छ दिपेन्द्र सर? के छ तपाईँको, के छ यस विषयमा? छोटो सिधा रूपमा 1 2 3 ठ्याक्कै सिधा रूपमा भन्नुहोस् है Dipendra sir. Thank you Dipendra sir, तपाईँलाई सर्वप्रथम फेरि पनि लभ you to भन्न चाहेँ। सबैको मन मनमा यसै गरी बस्नुहोस्, तपाईँले के बोल्छ भनेर मान्छेले एकदम हेरिरहेका हुन्छन्। मैले चाहिँ लभ you to Dipendra सरको नारा लगाइसकेको छु। तपाईँले बोल्दाखेरि सबै मान्छेले सुन्छन् र त्यो कुराहरू अबका मार्केटमा बढ्नुपर्छ भन्नेमा हाम्रो पक्ष हो Dipendra sir.
तेल धेरै भयो।
Thank you so much.
तेल धेरै।
Thank you हजुर। अब म तपाईँलाई सिधा कुरा भन्छु, तपाईँको होटल, टुरिज्म होइन, हाइड्रो, यी भनेको हाम्रो आधारभूत कुराहरू छन् र यिनीहरू बढ्नु नै पर्छ। र यो तीन सेक्टरमा केही राम्रो आयो भने अरू सेक्टर अटोमेटिकली चलायमान हुन्छ। तपाईँको जब यिनीहरू ओभर प्राइस्ड हुन्छ, अन्डर प्राइस्ड भएको इन्डस्ट्रीमा जान्छ, सेक्टरमा जान्छ, फेरि त्यो ओभर प्राइस हुन्छ, अर्को अन्डर प्राइस देखिन्छ, त्यसमा जान्छ। सो जहाँबाट भए पनि सुरुवात हुनु जरुरी छ र राम्रो सुरुवात भएपछि त्यसलाई चाहिँ हामीले welcome गर्नुपर्छ। फेरि पनि मैले भनिरहेको छु, बजेटमा धेरै राम्रा कुराहरू आउनेवाला छ, त्यसमा तपाईँ स्योर हुनुहोस्। त्यसले 200-300 रुपियाँ पोइन्ट बढाइदिन्छ। 200-300 पोइन्ट बढेपछि तपाईँहरू यो हेर्नुहोस् कि यो इम्प्लिमेन्टेसनमा गइदियो भने मार्केट अल टाइम हाई हुन्छ, नत्र हुन्न। सो यो तपाईँहरू यसमा चाहिँ ढुक्क हुनुहोस्, मार्केटको लागि केही दिनहरू राम्रो हुनेवाला छन्। तर फेरि मैले भनिरहेको छु, नयाँ अध्यक्ष आएपछि तपाईँको आइपिओमा प्रिमियम र बुक बिल्डिङ चाहिँ बन्द गर्नु पर्यो। अरू बाँकी सबै मलाई ठिक लागिरहेछ, त्यस्तो नराम्रो छैन जस्तो लाग्छ।
अनि यो सुरुवात चाहिँ कुनबाट होला? फाइनेन्सबाटै हो त?
जहाँबाट सुरुवात भए पनि त्यो सबैको हो नि। त्यो आज माइक्रो फाइनेन्स बढ्दा पनि मलाई खुसी लागेको छ। माइक्रो फाइनेन्स ओभर भ्याल्यु भएपछि त्यो फाइनेन्समा आउने पैसा, फाइनेन्स ओभर भ्याल्यु भएपछि हाइड्रोमा जानुपर्छ, हाइड्रो ओभर भ्याल्यु भएपछि तपाईँको नन लाइफमा जान्छ, नन लाइफ ओभर भ्याल्यु भयो डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कबाट ब्याङ्क, ब्याङ्कबाट लाइफ, यसरी घुम्छ नि चक्र त।
दिपेन्द्र सर, यो समग्र रूपमा यो आजको नीति तथा कार्यक्रमको समग्र रूपमा भन्नुपर्दा तपाईँ पोजिटिभ हुनुहुन्छ कि के छ यस विषयमा हैन? तपाईँलाई कस्तो लागिरहेछ नीति तथा कार्यक्रम समग्र रूपमा सबै? अनि यो धितोपत्र बोर्डको अध्यक्षको लागि जुन फेरि चेन्ज भएको कुरो छ हैन, पहिलाको मान्छेलाई चाहिँ फेरि प्रधानमन्त्री कार्यालयमा लगियो भन्ने कुरो छ। अब यो चाहिँ फेरि धितोपत्र बोर्डको अध्यक्षको लागि चाहिँ फेरि 17 गते पछिका मात्रै दिनमा चाहिँ नियुक्ति दिने भन्ने कुरो आइरहेछ। यो चाहिँ किन ढिलो भइरहेछ, यो विषयमा चाहिँ केही बुझ्नु भएको छ दिपेन्द्र सर? तपाईँको नेताजीहरूसँग यसो चहलपहल केही छ भने छोटो एउटा ओपिनियन सेयर गर्नुहोस् न। हुन त तपाईँको सरकार बाहिरिसकेको पनि छ हैन, यो विषयमा तपाईँले के बुझ्नु भएको छ, के कस्तो तपाईँले माहौल बुझ्नु भएको छ, छोटो रूपमा यसो सुनाउनु।
सरकार बाहिरिसक्यो के भन्नुभयो?
नीति तथा कार्यक्रम राम्रो आएको छ, बजेट राम्रो आउँछ, मैले बारम्बार भनिरहेको छु त्यही कुरा।
एउटा कुरा सुन्नु है, यो अब सरकार अब चेन्ज भए पनि यो नीतिको कार्यक्रम आज आयो, यही लागु हुन्छ कि के हुन्छ अब यो?
सरकार चेन्ज त्यस्तो छिटो हुन्न नि। पहिला त तपाईँको विश्वासको मत, तपाईँको अल्पमतमा पर्नु पर्यो सरकार, अल्पमतमा परेपछि त्यसले विश्वासको मत लिनु पर्यो, त्यो पनि 15-20 दिनको प्रोसेस हो। र अब त 15 दिनमा तपाईँको नयाँ बजेट आइ नै हाल्छ र तपाईँको बजेट अहिले त्यस्तो सरकार ढलिहाल्ने केही कुरा म देख्दिनँ 15-20 दिन। So let's wait and watch.
अनि दिपेन्द्र दाइ, यो पालाको अनुमानित बजेट कतिको छ, केही जानकारी छ?
16-17 खर्बको आउँछ।
17 खर्बको।
अनि दिपेन्द्र दाइ, अनि दाइको कम्पनीको आइपिओ आउने भन्ने कुरो कहाँ पुग्यो?
अनि पाइपलाइनमा छ, अब आउनु नयाँ अध्यक्ष आएपछि हाम्रो आइहाल्छ। त्यो।
अपडेट भएको लिस्ट छैन, नत्र हामी अलरेडी पाइपलाइनमा छौँ तपाईँको।
अनि हामीलाई स्टाफ राखेर यो दिनु मिल्दैन दिपेन दाइ?
मैले बारम्बार भने, जसलाई इन्ट्रेस्ट छ होइन, काम पनि गर्ने, मेरो कुरा सुन्नुहोस् नि, जसलाई इन्ट्रेस्ट छ काम पनि गर्ने, मसँग ट्रेडिङ पनि गर्ने, प्लस स्मार्ट डोर्सको आइपिओ पनि चाहियो, उहाँहरू आउनुहोस् नि, काम गर्नुहोस् नि, फ्याक्ट्रीमा ओपन छ।
होइन, यो सेयर दिने कि स्टाफ राखेर?
अब योभन्दा बढी त के भन्न सक्छु र?
त्यो सर
काठमाडौँमा आएर।
1000 पुऱ्याउने काम हाम्रो, 1000 पुऱ्याउने
कति किता आइरहेको छ सर तपाईँको कम्पनीको? कति किता सर जनरल पब्लिकको लागि?
3 लाख किता छ हजुर।
पुऱ्याउने काम हाम्रो, 1000 1500 पुऱ्याउने काम हाम्रो।
थोरै भएन सर।
त्यसो भए त दाइले दाइ 3000 पुग्छ होला फेरि मार्केटमा।
सर थोरै भएन र सर?
3000 5000 पनि पुऱ्याउनु पर्छ, तर सुरुमा 1000, त्यसपछि 2000, त्यसपछि 3000 यसरी गर्नु।
सर यो किता थोरै भएन सर?
जति जति ठुलो कम्पनी हुन्छ त्यही अनुसार आउँछ नि किता त।
कति कति पर्सेन्ट हो सर्वसाधारणलाई?
म 10%।
10% है? ए ओके।
कति कति किता भन्नुहोस्, 3 लाख भन्नु हो कि 30 लाख भन्नु हो सर जनरल
सर,
3 लाख,
पब्लिकको लागि?
दिपेन्द्र सर, दिपेन्द्र सर,
3 लाख। हजुर। हजुर बाबा।
हिजो हजुरसँग पनि गफ गरेको थिएँ मैले होइन, एउटा विषयमा। मलाई असाध्यै मनपर्छ कि यो हजुरले जुन चाहिँ एउटा राम्रो काम गर्न खोजेको होइन, त्यसको लागि एक महिना म भोलिन्टियर विदाउट एनी रुपिज म काम गर्नको लागि तयार छु र पुरै टिम बनाउँछु र इन्टरनल एक्सटर्नल भन्ने इन्टरनल डोनर खोजेर गरौँला हजुरले भनेको। त्यसले मलाई विश्वास गरेर अगाडि बढ्नुहुन्छ
हजुर,
के भन्नुहुन्छ सर?
हाम्रो म फेरि भनिरहेको छु, अहिले नराम्रो दिन चलिरहेको थियो, त्यो राम्रो दिन भन्छ नि, राम्रो दिन। मेरो सबै विधानहरू तयार भइसकेको छ, मात्र गएर रेजिस्टर गराउनु छ। सो त्यो रेजिस्टर हुन र मलाई त राम्रो मान्छेहरू चाहिएको छ, सो that म पनि अगाडि बढ्न सकौँ, उनीहरूलाई पनि अगाडि बढाउन सकौँ। सो यो भनेको 1 र 1 मिलेर 11 बन्ने हो। सो जो पनि साथीहरू काम मसँग गर्न चाहनुहुन्छ उनीहरूलाई मोस्ट welcome छ, आउनुहोस्। तपाईँहरू स्मार्ट डोर्स तपाईँको गुगल म्यापमा खोज्नुहोस्, आउनुहोस्, मसँग भेट्नुहोस्, मजाले काम गर्नुहोस्। म त्यस्तो इनएक्सेसिबल मान्छे छुइनँ, एक्सेसिबल छु। केही बेर वेट गर्न सक्नु, केही बेर वेट गर्नु कहिलेकाहीँ पर्छ होइन, यदि कोही मान्छेहरू अरू छन्, मिटिङहरू चलिरहेछ भने, नत्र तपाईँको भेट चाहिँ मलाई जनरली मसँग भइहाल्छ।
दिपेन दाइ नमस्कार।
हुन्छ सर, एकदम एकदम। म यही विषयमा त सरलाई थोरै मेरो हिस्ट्री पनि बताइदिन्छु, त्यसो भए बताइदिन्छु सर आज क्लब हाउसमा होइन। म मेरो हिस्ट्री चाहिँ के हो भन्दा सर, मैले 53-54 सालमा चाहिँ मैले प्रहरी फोर्स जोइन गरेर 60 सालमा छोडिदिएको हो। मैले के अरे उनी लोकसेवै पास गरेको मान्छे, इन्सपेक्टरै छोडिदिएको हो होइन सर। अनि त्यस पछाडि मलाई चाहिँ डेभलपमेन्ट सेक्टरमा मैले 52-53मा काम गरेको। म मेरो चाहिँ डिप्लोमा 51को हो, डिग्री मेरो चाहिँ एउटा 56 एउटा 58तिरको हो। अनि अर्कोमा पनि रहर थियो, त्यसमा सकिनँ मैले होइन। अनि त्यस पछाडि मैले चाहिँ डेभलपमेन्ट सेक्टरमा चाहिँ काम गरेको लगभग हजुरले पक्कै पनि बुझिसक्नुभयो कि कति वर्ष भयो भनेर, थुप्रो वर्ष भइसक्यो सर। र मलाई यो चाइल्ड इन्फ्यान्ट र चाइल्डको विषयमा चाहिँ अति मनपर्छ, अति नै मनपर्छ मलाई यो काममा चाहिँ। किन यसले चाहिँ सेटिस्फ्याक्सन दिन्छ क्या, एकदम भित्र हृदयदेखि नै सेटिस्फ्याक्सन दिन्छ। त्यो भएको भएर सरको यो विषयमा चाहिँ म सरसँग जोडिन खोजेको मात्र है सर, अरू मेरो पर्सनल इन्ट्रेस्ट के पनि छैन सर।
होइन, आउनुहोस् नि सर, पहिला हामी रजिस्टर गर्छौँ अनि तपाईँलाई म भनौँला। हजुर आउनुहोस् नि प्लिज, हजुरलाई मोस्ट welcome छ।
दिपेन्द्र सर तपाईँको कुन
दिपेन दाइ नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर तपाईँको कुन हो?
म्यानुफ्याक्चरिङ हो, म्यानुफ्याक्चरिङ हो।
तपाईँको आइपिओ म्यानुफ्याक्चरिङ हो कि अदर फाइनेन्स हो?
सर, मैले एउटा दिपेन दाइलाई एउटा राख्न लाएँ। दाइ, म अस्ति हजुरको अफिसमा आएको थिएँ अघिल्लो शुक्रबार, हजुर हुनुहुन्न रहेछ।
अच्छा। अच्छा।
म ग्रान्डीसम्म गएको थिएँ अनि हजुरले अघिल्लो दिन क्लब हाउसमा हाम्रो कुरा पनि भएको थियो। एकजना लिम्बू थरको रिसेप्सन बहिनी हुनुहुँदो रहेछ।
हजुर।
उहाँसँग भेट पनि भयो। शुक्रबार हजुरलाई भेट्न सकिएन दाइ। हामी त्यहाँ हजुरसँग बसेर सँगै ट्रेडहरू गर्न सक्छौँ दाइ?
गर्न सक्नुहुन्छ, अब त्यहाँ सिट खाली छ भने, यदि छैन भने सकिन्न।
होइन, मैले भन्न खोजेको चाहिँ फेरि अब यत्तिकै त अब यत्तिकै कुरा त हाम्रो क्लब हाउसमा नि भइहाल्छ, दाइ सँगसँगै लागेर केही गर्न सकिन्थ्यो कि भनेर म खास।
सकिन्छ हजुर, आउनुहोस् न, सकिन्छ।
हुन्छ दाइ, म आउँछु, म नजिकै हो, टोखा नजिकै हो म पनि।
हस् हजुर,
म चाहिँ काठमाडौँ बस्नु नसकेर फर्केर गाउँ आए दाइ होइन, अब फेरि काठमाडौँ आएर बस्नु सकिन्छ कि सकिँदैन दाइसँग ट्रेनिङ गरेर भन्ने कुरो हो क्या मेन चाहिँ।
आउनुहोस्। यदि तपाईँलाई काठमाडौँ बस्नु छ भने पछाडि क्वार्टर पनि छ, त्यो पनि दिन सकिन्छ, त्यसको कस्ट केही लाग्दैन, आउनुहोस्।
भनेपछि तपाईँको सर पछाडि क्वार्टर भनेको अर्थ त्यहाँ के फेसिलिटीहरू सहित राख्नु भएको छ सर?
हेर्नुहोस्, त्यो साधारण क्वार्टर छ, त्यस्तो फेसिलिटीवाला क्वार्टर छैन होइन।
दाइले एउटै ब्रोकरबाट काम कारोबार गरेको धेरै थाहा पाइसक्यो।
होइन, यहाँ सोध्नु खोज्नु भयो होला, यहाँ क्वार्टरमा यसो खाना सामान खुवाउँछु भनेर सोध्नु खोज्नु भयो होला, आफै पकाएर खानुपर्छ।
अब दाइले एउटै ब्रोकर हाउसबाट कारोबार गरेको जम्मा थाहा पाइसक्यो। अब फरक फरक मान्छेहरू राखेर फरक फरक ब्रोकरबाट कारोबार गर्ने रे के।
होइन, मेरो त थुप्रै ब्रोकरसँग कारोबार छ हजुर।
28 28 41 74 हजुरको हो कि होइन दाइ?
मेरो कुनै पनि
होइन, 74 होइन, 74 69।
छैन हजुर, मेरो।
सरलाई हिजो सरले मलाई सोधे प्रश्न जस्तै उत्तर आयो कि अब।
74।
सरको ब्रोकरै छ मलाई थाहा छ होइन, त्यही पनि प्रश्न हेर्नुहोस् त कस्तो हान्छ।
मेरो ब्रोकर छैन हजुर।
ब्रोकर त छैन त, ठुलो ठुलो उठाउने कुनबाट हो त्यो?
अब आफ्नै बनाउने होइन
ठुलो ठुलो उठाउने 1 लाख दिने, 2 लाख दिने, अर्डर दिने, फेरि यता 1 लाख बाईमा दिने, फेरि उता 2 लाख बाईमा सेलमा दिने, कुन ब्रोकर त्यस्तो?
कोरियाबाट रिटर्न भएका एक दुईजना मगा काम गरेर हुनुहुन्छ मात्र, त्यही पोर्टफोलियो बेसिसमा। गोर्खेजी, कोरियन गोर्खे।
अनि सरलाई म अर्को कमिटमेन्ट पनि के गरेँ भने नि सर, सरलाई कहिले पनि सोध्दिनँ म चाहिँ, म आउँदा आउँछु नि सर बसेर।
हजुर सर।
म सरलाई कहिले पनि मेरो पोर्टफोलियो यस्तो यस्तो न यसमा यसो पाउँछु कि भने म कहिले पनि सोध्दिनँ सर, म आफ्नै हिसाबले ट्रेडिङ गर्छु है सर।
हस् हस्। ल साथीहरू, अब के गर्ने त, अब भोलि पनि ट्रेडिङ डे हो, 11 बजिसक्यो। अलिकति आधी घन्टा त्यो आइपिएल पनि हेर्नुपर्छ। नवराजीले एक्लै एक्लै हेर्दै हुन्छ, यहाँ गाह्रो भइसक्यो होइन क्रिकेट।
नमस्कार विपिन सर।
सर, एउटा सजेसन सर, एउटा सजेसन सर, एउटा सजेसन के भनेर हो, अघिदेखि कुरिरहेको हो।
हजुर, भन्नुहोस् नि सर, भन्नुहोस् नि, के टेन्सन लिनु।
सर, मैले पहिला फाइनेन्स भन्नुभयो, मैले फाइनेन्स लिएको थिएँ सर है।
हजुर,
त्यसपछि नन लाइफमा एसडिएफसी भन्नुभयो, एसडिएफसी पनि लिइरहेको छु, लिइसकेको छु। तर अहिले अस्ति अघि नै कुरा हुँदाखेरि तपाईँले एचइआई पनि भन्नुभयो सर। हजुर अब पछि जान सक्ने, खेलाउन सक्ने कम्पनी, अब हजुरले इन्ट्री गर्ने सम्भावना भएको कम्पनी राम्रो, हजुरलाई best and best company HEI लाग्छ कि एसडिएफसी लाग्छ सर? कुन लाग्छ सर? अब धेरै उ गर्दा कुनै होइन सर, 19-20 त हो नि सर।
दुइटै मेरो लागि दुइटै म दुइटैमा छु, दुइटै मेरो लागि बराबर छन् होइन। र एचइआई भन्दा पनि बढी मलाई एचइआई पीमा छु म। पी भनेको ट्रेडेबल प्रमोटर सेयर छ एचइआई को, त्यो चाहिँ 370 या 80 रुपियाँमा पाइर हजुर, त्यो चाहिँ धेरै सस्तो छ, त्यो चाहिँ किन्दा हुन्छ।
एचइआई।
यदि तपाईँ 4-5 महिनाको लागि वेट गर्न सक्नुहुन्छ भने किन्दा हुन्छ है।
अहिले के सर, मैले यो फाइनेन्स अलिअलि यो नबढेको जस्तै यस यो एसजिए, यो के भन्छ गोर्खा, यो गुडविल फाइनेन्सहरू भयो, सिएफसिएल भयो, अनि यो आइसिएफसी, यो नबढेको स्टक, यो फाइनेन्स, यो स्टकहरूलाई बेचेर मैले नन लाइफ अरू लिन खोजिरहेको थिएँ सर। यसमै रहने गरौँ कि सर, त्यो नन लाइफ लिउँ सर?
त्यही त, अब तपाईँ 5-6 महिना वेट गर्न सक्नुहुन्छ भने लिँदा हुन्छ नन लाइफ होइन। म अहिले 5-6 महिना चाहिँ यतै फाइनेन्सतिरै रहन्छु र मेरो सजेसन साथीलाई के भयो भने हजुर चाहिँ म आउनुभन्दा अगाडि नै कुनमा आउँछु त्यो एन्टिसिपेट गरेर बस्नु भएको छ होइन। तर मेरो विचार के रहन्छ भने जहिले पनि जुनमा खेलाडी हुन्छ बरु 10 रुपियाँ माथि लिने, तर त्यो सँगै हिँड्नुभयो भने बढी फाइदा हुन्छ। सँगै सेल गर्नुभयो, सँगै बाई गर्नुभयो भने बढी फाइदा हुन्छ मलाई जस्तो लाग्छ। मेरो मात्र होइन, अरू कुनै खेलाडीलाई पनि हजुरले
होइन होइन, हजुरले सातवटा स्टक भन्नुभयो, मैले सातवटा स्टक फाइनेन्सको लिइसकेको छु सर, लिएको छु मैले है। त्यसमा मलाई सबभन्दा बढी घाटा भनेको जियुएफएलमा छ है सर। अरूमा त लगभग केही छैन, अरूमा ठिकै छ, तर जियुएफएलमा अलिक बढी घाटा छ सर।
हजुर,
अब मैले यो नबढेको यो जिएफसिएल र सिएफसिएल अनि यो आइसिएफसी बेचेर बरु ननलाइनतिर जान्छु भन्ने सोचिरहेको थिएँ कि यसमै अहिले यसमै बस्ने कि सर उता जाने भनेर बुझ्न खोजेँ मात्रै।
अहिले हाइट तपाईँ यो फाइनेन्समै बस्नुहोस्, मेरो सल्लाह यो रहला है।
जुन स्टक लिएको छु मैले सर त्यसमै बस्ने कि बरु त्यसलाई छोडेर त्यो बरु जियुएफएल र यो पिएफएल अनि एनएफएसतिर जाँदा हुन्छ कि त्यही किनेको सातवटै स्टकमा छु सर म सर, अलिअलि सबैमा बराबरै किनेको छु।
यो तिनवटा स्क्रिप्टमा सबैभन्दा अहिले हामी 1-1.5 महिना पिएफएलमा रहन्छौँ। सो पिएफएल हाम्रो स्ट्राटेजी एभ्री डे हरियो बनाउने रहन्छ, चाहे जतिसुकै सेलिङ आओस् हामी त्यो सबै खाएर 1 रुपियाँ भए पनि वा 50 रुपियाँ भए पनि होइन, हामी त्यसलाई हरियो बनाउँछौँ। सो तपाईँले अहिलेको लागि होइन पिएफएललाई चुज गर्दा बढी राम्रो हुन्छ।
जियुएफएललाई के गर्ने सर? म अलिक बढी घाटा छ त्यसमा, अलिअलि लिइराखौँ कि एभरेजिङ गरिराखौँ कि भनेको।
जियुएफएल हजुरहरूलाई 800को बेलामा मैले भनेको थिएँ कि कन्भर्जन हुँदैछ।
अब 870, 865 70मा छ सर।
सुन्नु नि, 800, सुन्नु नि, 850देखि 70मा किन्नुभयो, ट्रेडरले 50 रुपियाँ 60 रुपियाँ लस खान रेडी हुनुपर्छ।
हजुर
जब मैले 800मा हजुरलाई भने कि अब यो कन्भर्जनको मलाई अलिकति डर भएको छ, म अहिले अब बाई गर्दिनँ भने जियुएफएल त्यसै बेला तपाईँले लस 50 रुपियाँ बुक गरेर अगाडि बढ्नु पर्थ्यो।
हजुर।
तर तपाईँले चुज के गर्नुभयो भने तपाईँ चाहिँ बसिराख्नु भयो। अब 710मा आएर के बेच्नु र? 710 त जति घट्नु थियो घटिसक्यो।
होइन सर, त्यहाँनिर हजुरले एउटा शब्द यो पनि भन्नुभएको थियो कि सर मेरो जियुएफएल भनेको मेरो हिरा कम्पनी हो, म यो बुलभरि म जियुएफएल चाहिँ छोड्दिनँ अहिलेको लागि म अहिले।
ए बाबा, जियुएफएल मैले छोडेको भनेकै छैन नि सरले। तपाईँहरूले पुरो कुरा बुझ्नुहुन्न होइन, आफ्नो पहिले कुरा त्यसमा राखिदिनुहुन्छ। जियुएफएल मैले भनेको छु कन्भर्जन पछि म चलाउँछु, अब कन्भर्जन अगाडि चलाउँदिनँ भनेर भनेको छु। हजुर,
यो कन्भर्जनलाई सामान्य भाषामा भनिदिनु न दाइ, के हो यो कन्भर्जन भनेर चाहिँ?
प्रमोटरको केही प्रतिशत सेयर पब्लिकमा हुनेलाई कन्भर्जन भनिन्छ र त्यसको लागि हामी वेट गरिरहेछौँ।
दाइ, धन्यवाद।
कति कति टाइम लाग्ला सर त्यो अब जियुएफएल त्यो कन्भर्जनमा कन्भर्ट हुन सर गर्नु होइन?
हजुर,
कति टाइम लाग्ला अब यो जियुएफएलमा यो कन्भर्जन कन्भर्ट हुन यो?
यो मेरो हातमा होइन, मेरो ख्यालबाट 1-1.5 महिना अहिले पनि बाँकी छ होइन। यो बोर्डमा हुन्छ, फेरि ढिला पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, तर हामी त्यही कुरा वेट गरिरहेछौँ, त्यही कुरा वेट गरिरहेछौँ है। र हाम्रो ट्यालेन्ट हबजीले के भन्नु, किन्ने बेलामा सँगै किनाउने अनि बेच्ने बेलामा चाहिँ इन्डाइरेक्टली। यो बेच्ने बेलामा मैले एक दुईचोटि म बेच्दैछु भन्दा त यहाँ कति हङ्गामा भएको छ। म बेच्ने बेलामा कहिले पनि भन्दिनँ। सो बेच्ने बेलामा आफ्नो बाटो आफै चुज गर्नु होला है।
सर एउटा लास्ट लास्ट जस्तै मैले सर जियुएफएललाई अहिले पिएफएलमा कन्भर्ट गर्दा हुन्छ कि नै सर? मैले त्यो जुन मैले लस छ त्यसलाई मैले कभर गर्न सक्ला कि सक्दैन सर?
हुन्छ, हुन्छ सर, हुन्छ, हुन्छ, हुन्छ सर।
हुन्छ हजुर, हुन्छ। अनि यता अनि यता 100 रुपियाँ घाटा खानु भइसक्यो। अब किन्ने टाइममा आयो फेरि जियुएफएल किन्ने प्राइसमा आयो।
त्यही सोध्छु सर, मैले अहिले पिएफएल लिएँ भने भोलिको दिनमा जियुएफएल बढ्यो भने फेरि यताको त्यहाँ पनि उ हुन्छ कि भनेर मैले त्यो अब त्यो मैले सोधेको।
जियुएफएल जबसम्म कन्भर्जन आउँदैन त्यो तबसम्म धेरै ठुलो बढ्दैन। बढ्न त सक्छ, अहिले पनि ड्राई भइसक्यो, चाह्यौँ भने अहिले पनि सर्किट लाग्न सक्छ गोर्खामा, तर त्यो सर्किट लगाएर तपाईँको के गर्ने, हामीले हाम्रै खुट्टामा बन्चरो हान्ने कुरा भएन नि। कन्भर्टेड भएको सेयरलाई 800 रुपियाँमा किन्ने कुरा भएन नि, 700मै किन्ने हो नि त्यो।
मैले 8-10 लाखै घाटा छ सर त्यसमा जियुएफएलमा।
दिपेन्द्र दाईको टाइपिङ लास्टै कति छिटो फास्ट रहेछ यार। मैले फेसबुक मेसेन्जरमा हेलो लेखेको होइन, कति छिटो एक पेजको रिप्लाई दिनुभयो यार।
त्यो अटोमेटेड रिप्लाई
कम्प्युटरबाट रिप्लाई आयो, कम्प्युटरबाट रिप्लाई आयो सर, कम्प्युटरबाट।
होइन, यति बोल्दै हुनुहुन्छ कति छिटो।
कम्प्युटरबाट रिप्लाई आयो सर, कम्प्युटरबाट।
ए, म त यार कस्तो अन्त मान्छे पनि स्मार्ट हुनुहुन्छ नि त, अन्त मैले थाहा पाएँ क्या।
मलाई त म्यासेज पठाउनु हुन्न सरले त, मलाई त म्यासेज पठाउनु हुन्न, मलाई त रिप्लाई आउँदैन।
ए हजुर, आजभोलि त मात्र।
दिपेन्द्र सर,
हजुर।
यो सर यो के अरे जियुएफएल 1500 पुग्नको लागि समस्या के छ र? त्यत्रो विधि र यत्रो विधि साथीभाइहरू आत्तिनु भएको, बुल मार्केट कुरेर बस्नु भएको छ। कुनै स्टक 200 भएको स्टक 600 पनि भनिराख्नु भएको छ, कुनै 600 भएको स्टक 1800 भनिराख्नु भएको छ। सरले एकदम सजिलैसँग जिएफएललाई जम्मा डबल टार्गेट दिइराख्नु भएको छ। किन 3 गुणा 4 गुणा टार्गेट दिनु नसक्नु भएर हो कि अथवा सरलाई केही भएर हो कि, यो मैले बुझिनँ कै सर।
होइन, साथीहरूले बढी 850मा किन्नु भएको छ, अहिले 710-15 रुपियाँ दाम छ, 100देखि 150 रुपियाँ नोक्सान छ। सो उहाँहरू आत्तिनु भएको छ त्यो कुरालाई लिएर। मैले बारम्बार के भनिरहेको छु भने म गोर्खा छोड्न सक्दिनँ, तर गोर्खा चाहिँ मैले लिने भनेको कन्भर्जन भएपछि मात्र लिन्छु। यो कुरा सामान्य कुरा साथीहरूलाई बुझाउनु मलाई गाह्रो भइरहेछ। कन्भर्ट भएपछि 700मा त्यो सेयर खाएपछि हामीले अगाडि चलायमान गर्न सक्छौँ।
700मा होइन सर, 600मा खानुपर्छ, 600मा।
अनि दिपेन्द्र दाई, यो तपाईँले जस्तो अब अहिले प्रोमोटरले बेचेनन् अनि दाइले बढाएपछि चाहिँ बेच्दिन आयो भने त झन् दाइले त माथि नै खानु पर्ला नि होइन?
हो, त्यो डेफिनेटली हो, त्यही त उनीहरूको स्ट्रेन्थ हेर्ने हो, उनीहरूलाई टेस्ट गर्ने हो त्यस बेला होइन। सो के थाहा सिएसडिसी जस्तो बढाइदिए भने उनीहरू पनि एनआरए नै हो, के थाहा भोलि उनीहरूको जुन दिन कन्भर्ट हुन्छ त्यो दिन उनीहरूले 3वटा सर्किट लगाइदियो भने सबै कुरा म होइन नि, उनीहरू पनि त छन्। सो यो वान टु वान प्ले पनि हुनसक्छ कि, त्यसैले त्यो वेट एन्ड वाच गरिरहेछौँ है।
त्यही त अब अहिले चाहिँ उनीहरू पनि चुप्पो लागे, अब बेचेनन्।
हामी त 600मा आइसक्यो खाने हो दिपेन सर।
अब जब दाइले बढाउन सुरु गर्नुहुन्छ, दाइले 1500 पुर्याउनुहुन्छ, त्यो बेला चाहिँ दाइलाई नै टोपी लगाइदिएर हिँड्ने, अहिले सेयर बजारको भाषा पनि प्रयोग गरेँ मैले। अब दाइलाई त्यसरी लगाइदिएर हिँड्यो भने त त्यो दाइलाई नै अप्ठ्यारो हुन्छ होला नि।
हजुर।
दिपेन दाइ चाहिँ 1500 किन्ने हो र? दिपेन दाइले नि त्यो 400-500 किनेर बस्नु भएको नि, कसरी टोपी लाग्छ?
होइन सुन्नु नि, त्यो मैले के गर्छु भन्ने कुरा त मैले आफै
त्यस्तो हुँदैन साथीहरू, त्यस्तो हुँदैन सर। म सरलाई नै डिफेन्स गरेँ, सरलाई नै डिफेन्स गरेँ, त्यस्तो हुँदैन। 1500 छ भने सरसँगै अलरेडी सबै किता हुन्छ, प्रायः जस्तो सरसँग अथवा सरको टिमसँग हुन्छ। त्यो तपाईँहरूले मरे पनि घटाउन सक्नुहुन्न। तपाईँहरूलाई किन एनआइसिएल किन जानु भएन कुनै बेलामा? तपाईँहरू खुरुखुरु 10 कितामा स्प्लिट हुन्छ भनेर 2700 3000 4000 हाल्न जाने बेला आफू हाल्न जाने। आजभन्दा 20 वर्ष अगाडि तपाईँहरू चाहिँ के अरे यो ऊ बैङ्क, के अरे यो बैङ्क अहिले बढेर 500को हाराहारी पनि छैन, त्यसमा तपाईँहरू 8000 रुपियाँ हाल्न जाने।
Chartered account, chartered account.
यतिखेर आएर दिपेन्द्र सरलाई चाहिँ तपाईँले चाहिँ यो हुँदैन भनेर भन्न, यो तपाईँहरूसँग किता छ भने भन्नुहोस्, त्यतिखेर तपाईँहरूसँग कित्तै नहुन पनि सक्छ।
सन्जुजी, हामी पनि दिपेन्द्र सरकै फलोवर हो, तपाईँहरू भनेर हामीलाई त्यसरी बायस नगर्नुहोस् न, हामी पनि त दिपेन्द्र सरकै।
सरी है सरी, मैले त के अरे तपाईँहरू भन्नुपर्ने थियो, यसमा ल्याङ्ग्वेज करेक्सन गरेँ।
होइन साथीहरू चिन्ता नलिनु, सबै कुरा राम्रो हुँदै जान्छ होइन। फेरि म पनि मैले भने
दिपेन दाई, एउटा कुरा चाहिँ मैले थपेँ है।
हजुर।
मैले अहिलेसम्म तपाईँले भनेको स्क्रिप्टमा हात हालेको छैन है। यो कुरा चाहिँ मैले भनेको, अहिलेसम्म मैले हात हालेको छैन।
यो म्याक्सिमम यो ग्रुपमा म्याक्सिममै हात हालेको छैन होला दाइ, यो पनि भन् थपिदिएँ है मैले नि। यो अहिले जति पनि सुनिरहेको छ नि।
सेक्टरमा मैले हात हालेको छु, जुन सेक्टर भन्नुभयो त्यो सेक्टरमा हात हालेको छु, तर जस्ट उल्टा के, जस्ट उल्टा। अब तपाईँले भन्नुभयो त्यसमा गएर अब सेक्टर अब त हुनसक्छ, मिल्छ है। एउटा भन्नुभयो, मैले तिनवटामा हात हालेको छु, तिनवटा त्यही सेक्टरमा तिनवटा स्क्रिप्टमा हात हालेको छु, तर मलाई तिनवटाले नै फाइदा दिएको छ, बेसी पनि सके है।
तर मैले जुन नाम तोक्नुहुन्छ त्यो नाममा चाहिँ म हात हालेको छैन अहिलेसम्म।
मैले हालेको छु, तपाईँहरूलाई म उदाहरणै दिन्छु। आरएलएफएल आइसिएफसीमा मैले दिपेन्द्र सरले अघिल्लो बुलमा चलाउने बेलामा उहाँ सँगसँगै हात हालेको, राम्रै पैसा आएको थियो मलाई। ल अब भयो।
सर अघिल्लो बुलमा तलबाट किन्नेहरूलाई सबैलाई आयो होला नि होइन?
नै माथि मार्केट बढ्ने बेलामा तल र माथि हुँदाखेरि हालेको हो। ल नढाँटिकन भन्छु, दिपेन्द्र सरले यसलाई यसो गरौँ भन्दै हुन्थ्यो, उहाँले गर्नुभन्दा अगाडि अलिकति 10 20 50 रुपियाँ 100 रुपियाँ बढेपछि भन्नु होला, तर उहाँले त्यस पछाडि पनि 100 रुपियाँ दिएको मैले देखाएको छु क्या। मसँग उदाहरण छ, तपाईँहरूसँग उदाहरण छ भने सुनाउनुहोस् ल आजको दिनमा।
यो सरले एनएफएफ त 300 हुँदा भनेको हामीलाई नि उदाहरण छ सर। जोशी 170 हुँदा भनेको उदाहरण छ होइन?
ए सरहरू, म
गोर्खा फाइनेन्स 500 हुँदा भनेको उदाहरण छ। यो आरएफएफ पनि धेरै तल भनेको उदाहरण छ। उदाहरण सबै छ। एफटिआई चाहिँ भन्नु भएको छ होइन? उदाहरण धेरै छ सर। तपाईँहरू किन्ने नकिन्ने हाम्रो विचार, उदाहरण छ।
सानो उदाहरण दिउँ त म पनि सरहरू।
यस्ता कुराहरू बुझ्नु हुन्छ क्या मार्केटमा, यस्ता कुराहरू बुझ्नुहोस् क्या। गाली मात्रै गर्ने मान्छेलाई सेयर मार्केटको चाहिँ शुभचिन्तक, सेयर मार्केट अगाडि बढाउँ भन्ने खालको मान्छेहरूलाई गाली गर्ने, सेयर मार्केटका ब्रोकरलाई गाली गर्ने, सेयर मार्केटका खेलाडीलाई गाली गर्ने, त्यो सोलुसन होइन मेरो लागि।
सर नमस्ते।
सन्जु सर, आज कति प्याक हान्नुभएको छ?
हाम्रो यो नेप्सेमा चाहिँ यो उसमा चाहिँ 51 प्रमोटर र पब्लिक चाहिँ 51 र 49 भएको र सर यो चुकुलहरूमा त्यस्तै त्यहाँ आउँछ।
उहाँ सरको आवाज मैले बुझिनँ, कसैले बुझ्नु भएको छ भने प्लिज उहाँको क्वेसन रिपिट गरिदिनु होला।
आवाजै आएको छैन।
सर मैले भनेको यो जियुएफएलको प्रमोटर र पब्लिक चाहिँ यो के भन्छ अरे चुकुलहरूमा नेप्से अल्फाहरूमा चाहिँ 51 र 49 देखिएको छ, के हो र सर यो अलिकति?
होइन, त्यो भएको छ।
ट्रेनिङ चलाएर फर्केर आएपछि हजुरलाई म फेसबुकमा कन्ट्याक्ट गर्छु सर, र एक महिना हजुरको चाहिँ उसमा चाहिँ म के अरे इन्टर के अरे उसमा चाहिँ त्यो काम क्या सर, यतिकै म त्यसमा काम गर्न रुचाउँछु सर। सरले विश्वास गरिदिनु होला।
हस् सर, हस् सर।
ल जय सिया, जय सिया राम सर।
सन्जु बाबा, तिन तिनचोटि भन्नुपर्ने भने एउटै कुरो तिनचोटि हिजो पनि भन्नुभयो, आज पनि दुईचोटि, के हो सन्जु बाबा?
तिनचोटि त मैले सुने।
मार्केटमा हरेक चिजले तिनचोटि चाहिँ स्क्रिप्टलाई तल्लो लेभलमा ट्राई गरेर हेर्नुहोस् र किन्नुहोस्, कहिले पनि मार्केटमा घाटा खाइँदैन।
सुत्न जानु छ। ल ल, सुत्न जानु अब।
ल साथीहरू, अब म पनि सुत्न जान्छु, भोलिको लागि धेरै काम छ, अलिकति थाक्या पनि छु। आफ्नो र आफन्तको
अब तपाईँले सियाराम भन्नुहुन्छ,
होला।
जय सियाराम।
म यताबाट जय जानकीजी भन्छु है।
हस्, गुड नाइट।
जय जानकीजी।
राइट। अब भोलि गोर्खा फाइनल उडाउनु पर्छ है साथीहरू।
अघि भन्नु पर्थ्यो नि मित्र, अब मुख्य उडाउने साथी निस्किसक्नुभयो।
सर म त छँदै छैन फाइनेन्समा चाहिँ एउटा नि। म त फाइनेन्स एउटा नि छैन सर।
त्यही पनि खै अब म त उनी मात्रै हारे जस्तो भइसक्यो। फाइनेन्समा सबै पोर्टफोलियो जति सबै फाइनेन्स भएछ, एउटा यो एउटा यो, अझ एभरेजिङ अझ एभरेजिङ गर्दा गर्दा।
यो एनएफएस चाहिँ एनएफएल चाहिँ किनेको थिएँ, एकदम थोरै नाफाहरू बेचेँ, अहिले पछुतो भइरह होइन। फाइनेन्स अहिले चाहिँ अब किनेको छैन सर, नकिनेको हो। अब किन्दा पनि किन्दिनँ होला।
यो जिएफएल चाहिँ कन्भर्जन हुन चाहिँ अझ कति समय लाग्ला?
जिएफएल त 600 आयो भने किन्ने सर, योभन्दा माथि किन्दैन। दिपेन दाइले पनि बेचेको।
नवराज सर,
600 आउने चान्स होला?
नवराज सर एभाइलेबल हुनुहुन्छ? नवराज सर?
दिपेन सरले पनि बेच्नु भयो होला फाइनेन्स त, जियुएफएल त।
जियुएफएल 41 सबै
सरसँग लाइफ इन्सुरेन्स चाहिँ छैन जस्तो है दिपेन दाइसँग।
दिपेन्द्र सरले त अस्तितिर बेच्नु भयो क्या, यस बढ्न पनि दिनुभएको छैन, घट्न पनि दिनुभएको छैन।
लाइफ इन्सुरेन्स छैन होला है सरसँग।
डोरी। गोफललाई 4000 देख्नेले डोरी पनि सँगै किन्नु है सँगै। ओ गुमा दिदी, के छ इजरायलतिर खबर खबर?
खै त्यो सरहरू को हुन्न हो? यो हो नि हो भन्ने साथीको नाम के हो? ल साथीहरू सबैजना सुते जस्तो छ है। बोल्नु हो, बोल्नु गुमा दिदी। गुमा दिदी।